अहिले हामी स्थलगत रिपोर्टिङमा छौँ। पोखरा महानगरपालिकाको फोहोर विसर्जन गर्ने स्थल जुन प्रस्तावित स्थल भनेर पोखरा महानगरपालिका 21 को यो जुन घाटमा चाहिँ यो घाटको छेउमा चाहिँ हजुरहरूको पारी कमलनयन गौतमजीको परोपकार महासङ्घको चाहिँ गौशाला छ रहेको छ भनेदेखि यो वारी चाहिँ हजुर यहाँ स्क्याभेटर पनि हजुरको यहाँ तयारी अवस्थामा जुन खाल्टो खनिरहेको अवस्थामा छ। आउनु जाउँ। म यहाँ स्थानीय एकजना सरोकारवाला सँग चाहिँ आज फिल्ड भिजिटमा आइरहेको थिएँ र यो ठाउँमा माथि 32-33वटा गाडीहरू चाहिँ स्ट्यान्ड बाईमा रहेका छन् र तल्लो चाहिँ यो जुन प्रस्तावित अहिले फोहोर विसर्जन गर्ने भनेर जुन पोखरा महानगरपालिकाको निर्णयअनुसार उहाँहरूको छलफल पनि भएको अवस्था र छलफलमा मेयरज्यू उपस्थिति नभइकन इन्जिनियरको टोली एकजना दुईजना इन्जिनियरको टोली आएर उहाँहरूले यो क्षेत्र हेरेर सरसल्लाह गरेर चाहिँ उहाँहरू गएको अवस्था हो। अवश्य पनि भोलि दीर्घकालीन रूपमा चाहिँ कसरी यसलाई हामीले हेर्न सक्छौँ दीर्घकालीन दृष्टिकोणले र भोलि जनताहरूको यहाँ स्थानीय जनताहरूको स्वास्थ्य स्थिति लिएर उहाँहरूको प्रत्यक्ष रूपमा पर्ने प्रभाव र असरलाई चाहिँ हामीले कसरी निहाल्न सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रीकृत रहेर यो स्थलगत रिपोर्टिङमा आइपुगेको छु। जसमा हजुर देख्न सक्नुहुन्छ पारीको कमलनयन गौतमजीको त्यो वृद्धाश्रमको यो पारीको दृश्य हो। जस योभन्दा उतापट्टि 14 नम्बर वडा यो खोला यो शुक्ला गण्डकी सेती पारी 14 नम्बर वडा रहेको छ भनेदेखि हजुरहरूको यतापट्टि 21 नम्बर, यो 21 नम्बर वडा र उता हामी गइसकेपछि बागमारा जाने दोबिल्लाको पुल तरेर यहाँ आइसकेपछि हजुरहरूले चाहिँ यो दृश्य जहाँ पोखरा महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भनेर एउटा स्क्याभेटर ल्याएर चाहिँ यहाँ काम गरिरहेको अवस्था रह्यो। र यसप्रति चाहिँ हामीले कसरी चाहिँ सचेत नागरिक हुने हो र हामीले भोलि दीर्घकालीन असरहरूलाई कसरी पहिचान गर्ने हो र तपाईँहरूको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोललाई चाहिँ के यो हित विपरीतको EIA IEA विपरीतको कार्यहरू भइरहेको छैन के? अब चाहिँ महानगरको प्रतिनिधिज्यू र मेयरज्यूले चाहिँ उहाँ उम्किन खोजिराख्नु भएको हो, उहाँहरूको चाहिँ अब कार्यकाल धेरै छैन मेरो हाम्रो भनेर उहाँहरू उम्किन खोजिराख्नु भएको हो कि भन्ने चाहिँ एउटा जनताहरूमा छाप पर्ने स्थिति आएको छ। र यहाँ देख्न सक्नुहुन्छ हामी स्थलगत रिपोर्टिङमै छौँ र यहाँ चाहिँ एक्सकाभेसन गरेर माटो थुपारियो र यहाँको खाल्टो हेर्नु है त। हिजो पोखरा महानगरपालिकाको पेजमा जुन भिडियो देख्नु भएको थियो त्यो मैले प्रत्यक्ष देखाउँदैछु हजुरहरूलाई। कृपया वडा नगर 21 वासीहरू, वडा नम्बर 14 का वासीहरू र वडा नम्बर 33 वासी जति सरकारवालाहरू हुनुहुन्छ हजुरहरूले मेयरलाई मात्रै गाली गर्ने होइन र जनप्रतिनिधिलाई मात्रै गाली गर्ने भन्दा पनि हामीले एउटा के समाधान र विकल्पको उपायहरू निकाल्न सक्छौँ त। यसलाई जसरी पारी कमलनयन गौतमज्यू गुरुले परोपकार महासङ्घको चाहिँ जुन रिटेनिङ वालहरू प्रस्तावित योजना जो नदी तटबन्धमा चाहिँ यसरी आश्रय दिइराख्नु भएको छ, घाट बनाइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ हामीले भोलि के गर्न सक्छौँ भन्दाखेरि यसमा करिब 6 महिना है, 6 महिना यो माथिको यो ढुन्डुरो यो भिर पाएको भनेको करिब करिब 50 मिटरको चाहिँ एउटा हाइटमा छ, एलिभेसनमा रहेको छ। र यो खोलाकोबाट यो डिलबाट करिब करिब हामीले यहाँबाट 500 मिटर हो त्यो छेउसम्म हेर्दाखेरि 500 मिटरको डिस्टेन्समा रहेर 500 बाई हजुरको 400 है, 400 250 भनेको 5 दुना 10 हजुरहरूको चाहिँ के भयो त 1000 वर्गमिटर। यसरी चाहिँ करिब करिब यहीँ पनि हजुरहरूको 50औँ रोपनी जग्गाहरू आउन सक्ला। त्यो जुन प्राविधिक टोलीहरूले प्रतिवेदन निकाल्नुपर्ने हुन्छ यसलाई पनि कृपया सरकारवालाहरूसँग चाहिँ समन्वय गर्नुहोला र प्राविधिक टोलीहरू तैनात रहेका छन्, हजुरहरूले प्राविधिक टोलीहरूसँग समन्वय गर्नुहोला। महानगरको मेयरज्यू यो जुन सेलेक्सन गर्नुभएको छ यो चाहिँ वातावरणीय मैत्री नरहँदै गर्दा अहिलेको विकराल स्थितिमा हामीले कसरी फोहोरलाई व्यवस्थापन गर्न सक्छौँ, भन्दाखेरि जुन 7 करोडको कुराहरू छ, तपाईँहरूले बजेट लागत गरेर काम सुरुवात गरिहाल्नुहोस् न। यहाँबाट वाल उठाउनुहोस् न, यो नदीको तटबाट वाल उठाएर यो माथिको जति यो भिरको उचाइ छ त्यो बराबरको वाल उठाइदिनुहोस्। पहिला वाल उठाउनुहोस् है, फोहोर ल्याएर राख्दै गर्दाखेरि वाल उठाइसकेपछि बल्ल चाहिँ के गर्न सकियो, फोहोर विसर्जन गर्न सकिन्छ। यसरी खाल्टो खनेर यो चाहिँ हजुरको दीर्घकालीन उपाय रहँदैन है। दीर्घकालीन उपाय हामीले के सोच्नुपर्छ, यो 500 देखि 1000 मिटरको जो त्यो तटबन्ध त्यो घाटलाई चाहिँ छोडेर त्यसलाई व्यवस्थित गर्ने हिसाबले योजनाहरू परियोजनाहरू पारेर हजुरहरूले यहाँ जति पनि 40-50 मिटरको चाहिँ रिटेनिङ वाल लगाउनु पर्यो। यहाँ रिटेनिङ वाल लगाइसकेपछि बल्ल फोहोरहरू ल्याएर चाहिँ यहाँ विसर्जन गर्न सक्नुहुन्छ। हजुरको पहिल्यै चुकिसक्नु भएको छ। 2079-80 सालमै जुन पोखरा 32मा जुन फोहोर त्यो राधाकृष्ण मन्दिर पछाडि गर्नुभयो, त्यहाँ ग्याबिन जालीवाल राख्ने होइन। प्राविधिकज्यू, कस्तो इन्जिनियरिङहरू हो हजुरहरू? हजुरहरूको इन्जिनियरिङलाई एउटा इज्जत राख्नुहोस्, आत्मसम्मान गर्नुहोस्। महानगरको कर्मचारी भएर मेयरज्यूलाई राम्रो सल्लाह दिनुहोस्, प्राविधिक टोलीहरू है। यो जनताको चाहिँ आदेश हो, यो स्थानीयको आदेश हो। यो कुरालाई मध्यनजर गर्नुहोस् न। यो आँखामा छारो हाल्ने धुरो छर्ने काम किन गर्नुहुन्छ? यत्रो माथि भिरको ऊ छ, यो एउटा अहिलेको त सर्व सामान्य जनताले पनि बुझ्छ नि। यहाँ रिटेनिङ वाल उठाएर यो एउटा लङ टर्मको लागि 1-2 वर्षको लागि फोहोर विसर्जन गर्न सकिन्छ। स्प्रे गनहरू ल्याएर चाहिँ प्रदूषण रहित बनाइदिनु, दुर्गन्ध रहित बनाइदिनुहोस् है।
केमिकलले त्यसलाई
हो, केमिकलले। ल हजुर आउनुहोस् त। म यहाँ स्थानीय एकजना सरोकारवाला व्यक्तित्व सँग पनि एउटा अन्तर्वार्ता लिन गइरहेको छु। र यही खाल्टोमा कति गाडी फोहोर ल्याएर चाहिँ खाल्टोमा पुर्नु भयो, उता स्क्याभेटर पनि देख्नु भएको थियो। र यहीँबाट स्थलगत रिपोर्टिङ गर्दाखेरि अघिकै हाम्रो सर हुनुहुन्छ।
यो सबैमा विसर्जन गर्ने।
सर, हजुरले चाहिँ यहीँको स्थानीय एउटा चाहिँ अग्रज व्यक्तित्व हुँदै गर्दाखेरि जुन दीर्घकालीन रूपमा चाहिँ यहाँ यो जति पनि यो 500 देखि 1000 मिटरको दूरी र त्यो घाटलाई छोडेर चाहिँ बरु करोडौँको लगानी गरेर वालहरू बलियो बनाएर, ग्याबिन वालले हुँदैन है, त्यो फेरि ध्यान गर्छन्, ग्याबिन वालले हुँदैन, 32कै जस्तो छाँट हुन्छ पछि। त्यो लगाएर चाहिँ दीर्घकालीन रूपमा गर्दाखेरि कसो होला? महानगरलाई के भन्न चाहनुहुन्छ?
मलाई पहिलो कुरा त यो उपयुक्त ठाउँ नै होइन। किन होइन भने बर्खामा तपाईँ अगाडि पनि फेरि त्यहाँ देखाउन सक्नुहुन्छ, एकचोटि देखाइदिनुहोस्।
होइन,
यो अहिलेकै बर्खाको पानीले लिएर आएको गिटी बालुवा हो र यो अहिलेकै हो।
हो हो, तटबन्ध हो यो
र अब आउने बर्खामा यो गिटी बालुवा फेरि यो सबै यो फोहोर सहित सबै नदीले बिगार्छ। यो मानवीय बस्ती वातावरणलाई बिगार्ने ठाउँ नम्बर 1।
एकदमै
नम्बर 2, यहाँ पारी तीर्थस्थल छ, यहाँ पतञ्जलीको जग्गाहरू छ, यहाँ माथिको मानव बस्ती छ।
छ।
यो सबैतिर असर गर्ने, यसको पनि कुनै प्रोटेक्सन छैन। यहाँ जसरी यहाँ फोहोर फालिएको छ, यसमा न सामान्य दुर्गन्धित हुने ऊ मात्र होइन, कुनै केमिकल राखिएको छैन, यसलाई सडाउन गरिएको छैन। यहाँ 400 वर्षसम्म प्लास्टिक रहने र चाहिँ सयौँ वर्षसम्म यहाँ मानव हड्डीहरू सबै फोहोरहरू यहाँ फालिएको छ। र यो तपाईँ देख्न सक्नुहुन्छ, यो पुरिएको ठाउँ नदी किनारबाट 10 मिटर पनि छैन, नदीभित्रै छ।
छैन छैन छैन, नदीकै तटबन्ध हो।
नदीकै मैले हजुरले बर्खामा आउनुभयो भने यो बर्खामा आउनु यहाँ नदी बगिरहेकै ठाउँ हो, अहिलेकै बर्खामा नदी बगिरहेको ठाउँमा।
भोलि बर्खामा नदीकै पानीले बगाएर लैजान्छ। हो हो
अब यो जनसमुदायहरूले मानव सभ्यताले कसरी बुझ्छ? यो धर्म संस्कृति संस्कारको पनि विरुद्धको अपराध छ यो, र मानव स्वास्थ्यको पनि अपराध छ, र मानवको भविष्यको निम्ति पनि अर्को अपराधको कर्म गरिराखिएको छ।
छ,
र यसलाई यहाँ कुनै यो छैन, एकछिन भुलाउने र अस्थायी रूपमा गर्ने र ढाँटसाल गर्ने। किनभने यो खोला गइरहेर यहाँ जम्मै बाढी पहिरो गइरहेको देख्नु भएको छ, कटान गरिरहेको छ।
कटान गरिहाल्छ पछि। त्यो कटानलाई रोक्नको लागि प्राविधिक टोलीले यदि यहाँबाट चाहिँ 50-60 मिटरको चाहिँ रिटेनिङ वाल लगाउनु पर्यो यदि गर्ने हो भने।
यही पोखरा होइन, पोखरा 2075 सालमा पोखरा महानगरपालिकासँग सम्झौता गरिएको छ। यो पूर्वपट्टिको भागमा यहीँदेखि यही यो ठाउँ समेत गरिएर भनिएको र यहाँ चाहिँ घाट उनीहरूले घाट हान्न खोल्नु हुँदैन र बन्द गरेको घाट खुलाउँदाखेरि, तर आज त्यस पछाडि 20 मिटरभन्दा तल गइरहेको छ। यहाँ पचासौँ रोपनी जमिनहरू बगाएर लैसकेको छ। आजसम्म पनि यो चाहिँ 7 वर्ष पुग्यो, 8 वर्ष लाग्यो, महानगरले गरेको छैन। 75 सालको सम्झौता भने अहिले पनि यहाँका मान्छेहरू महानगरले चाहिँ यो विश्वास गर्छ भन्ने कुरो विश्वास लिएका छैनन् र यो अत्यन्त अनुचित र अपराधपूर्ण कर्म भएको छ।
हो, यदि चाहिँ प्राविधिक टोलीसँगै डिपिआरको एउटा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट त्यो पास गरेर यो परियोजना गरिएको भएदेखि त होइन मेयरज्यू आउनुहुन्थ्यो होला नि त। आज उहाँ किन आउनु भएन मिटिङमा है? प्राविधिक टोली आएको छ, उहाँ गाडीमाथि पर्खेर बसिरहेका छन्। यहाँ चाहिँ अब यस्तो ठाउँमा आएर है यो फोहोर फाल्ने विसर्जन गर्ने भनिएको छ।
उहाँहरू प्रहरी, सशस्त्र प्रहरी, सेना आएर तिमीहरूलाई सब ठिक गर्छ भनेर धम्की दिइरहनु भएको छ अरू मान्छेहरू माझमा।
त्यस्तोसम्म धम्की आयो। यदि त्यो हो भने तपाईँहरूको यहाँ त वाल त उठाउनु पऱ्यो नि त।
यहाँ यो
यदि सम्झौता नै गर्ने हो भने कस्तो हिसाबमा सम्झौता गर्नु पर्यो भनेदेखि हेर यो जुन यो अल्को भिरबाट यहाँबाट यति उताको भाग छोडिदिने, जति चाहिँ यो घाटको जग्गा छ त्यो छोडेर यहाँबाट वाल लगाउने यही उचाइ बराबरको, र यता तटबन्धको नि मापदण्ड 10 मिटर कति छोड्ने हो है?
होइन, यहाँ हरेक वर्ष यहाँ गिटी बालुवा खानी सञ्चालन गरिएको छ यहीँबाट।
हो।
यसले हरेक वर्ष 4 मिटर 5 मिटर गइरहेको छ। अहिले चाहिँ अहिले कति तटबन्ध गरेर कसरी हुन्छ? यो त यहाँ गिटी बालुवा खोला पनि नियन्त्रणको कुनै उपाय नै गरिएको छैन र यहाँ खोल्नु
छैन है। विज्ञ टोलीहरूले चाहिँ एकदमै ध्यान आकर्षण गर्नु पर्यो। यो यत्तिकै चाहिँ हावाको तालमा चाहिँ फोहोर फाल्ने भनेर भएन। सम्भवतः पुरानै ठाउँमा पनि मैले के सल्लाह दिन चाहेँ भन्दाखेरि पुरानै ठाउँमा त्यो 32 नम्बरमै पनि सुरुमै चाहिँ अवलोकन गरेर जुन सर्वे टोलीहरू खटिएर चाहिँ यो रिटेनिङ वाल लगाउँदै फोहोर फाल्दै गरेको भए यो समस्या आउँथेन मेयरज्यू। र हामीले हजुरलाई गाली गरेको होइन। हामीले चाहिँ के मात्र एउटा जनतालाई सचेत बनाउन खोजिरहेका छौँ भनेदेखि जनताहरू चाहिँ सचेत हुनु पर्यो। सचेत नागरिक भएर चाहिँ आफ्नो क्षेत्रको लागि चाहिँ भोलि कुनै पनि प्रभावकारी है एउटा प्रभावकारी कार्ययोजनाहरू चाहिँ लिएर हिँड्नु पर्यो। यस्तो हिसाबले चाहिँ कि यहाँ सम्झौतामा चाहिँ कि वाल लगाइदिने भन्नु पर्यो माथिकोसम्म, र सम्पूर्ण जति पनि वडा सरकारवाला वासीहरू हुनुहुन्छ उहाँहरूका जनप्रतिनिधिहरू पनि के गर्नु पर्यो, एउटा चाहिँ टेबल टक गरेर चाहिँ कार्य अगाडि बढाउनु भएन। जति पनि टोल सुधार समिति, जति पनि धार्मिक समितिहरू, जति पनि आमा समूह र युवा समूहहरू छ उहाँहरूलाई पनि समेटेर चाहिँ कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। हस्, धन्यवाद। सभ्य नेपाल साप्ताहिकलाई सब्सक्राइब लाइक गरिदिनु होला र अघि आगामी दिनहरूमा पनि हामी यस्तै तरिकाले यस्तो रिपोर्टिङहरू गर्दै जानेछौँ। हस्, धन्यवाद। भर्खरै महानगर गाडी गएको अवस्था छ, देख्न सक्नुहुन्छ, उहाँ गइसक्यो है। ल हेर्नु, फोहोर फाल्नको लागि यो दोबिल्लाको पुल पारीबाट चाहिँ फोहोर फाल्ने भनेर यहाँ अहिले यता यहाँको लागि चाहिँ स्थान तोकिएको रहेछ है। यो क्षेत्र देखाउन चाहेँ हजुरहरूलाई। र इन्जिनियर टोली आएर फोहोर विसर्जन गर्नको लागि अहिलेको हो
गाडी नै नपर्ने छ त्यो भिरमा, विकास निर्माण के गरिएको छैन, बस्ती जम्मै जोखिममा छ।
हो कति भन्नु।
अब मैले मात्र कति भनौँ,
अनि आज को को आउनुभएको थियो महानगरबाट, के जानकारी दिनु न ठ्याक्कै।
महानगरको एकजना डी साहब र अर्को दुईजना कर्मचारीहरू आउनुभएको थियो। अनि यो वडा नम्बर 17 को जनप्रतिनिधि शिवराम भण्डारी आउनुभएको थियो।
अनि 21को
21को कोही आउनुभएको थियो।
कोही आउनु भएन, सबै प्रतिनिधि।
यहाँ दुईवटा दोबिला टोल विकास समिति र चाहिँ रैचक टोल विकास समितिका चाहिँ अध्यक्ष लगायतका साथीहरू हुनुहुन्थ्यो र जनसमुदाय।
सूचना
उहाँहरू अहिले चाहिँ महानगरमा वार्ता गर्न जानुभएको अवस्था छ।
महानगरमा गएको अवस्था छ र फोहोरको गाडीहरू सम्भवतः ल्याइरहेको अवस्था देखियो है।
नजिकै ल्याएर।
ल्याएर चाहिँ त्यहाँ विसर्जन गर्ने स्थिति पनि देखियो। 32वटा गाडी छन् यहाँ, 32वटा गाडी क्युआई छ माथि, तपाईँहरूको बाछी बुढोभन्दा माथि। यसरी चाहिँ फोहोर अब विसर्जन गर्ने चाहिँ कार्यक्रमहरू भइरहेको छ। देख्न सक्नुहुन्छ है। जनताहरू जाग्नु पर्यो, सचेत नागरिक हुनु पर्यो। हजुरहरू आफू चाहिँ आफ्नो ठाउँबाट लाग्नु पर्यो। आफ्नो ठाउँलाई दीर्घकालीन चाहिँ असर के परिरहेछ, कुन दीर्घकालीन कस्तो फाइदा बेफाइदा के छ बुझेर मात्र हजुरहरूले छलफल गर्नुहोला। सरकारहरूलाई यही ध्यान आकर्षण गराउन चाहेँ। हस्, धन्यवाद।